पढाइ कहाँ पुग्यो?
पढाइ सिद्धियो नि।
हो?
अँ,
मामु, नानी पानी लिएर।
अनि यो घरमा जुस सुस बनाउने चलन छैन? कति खानु हौ पानी?
अल्छीको जाँगर हुनु पर्यो नि जुस बनाउनलाई। कहिलेकाहीँ त यसो आफैले बनाएर लिएर आउनु छैन, सोझी बनाएको छ हिँडेको छ, एउटा कानले सुन्यो अर्को कानले उडाइदियो, बोल्नु केही भएको छैन।
हजुरहरूले नभनिकन मैले कसरी बनाउनु भनेर त्यही भएर नबनाकी, तिर्खा लाग्यो होला भनेर पानी लिएर आएकी।
पानी चाहिँ किन नभनी ल्याकी त? सोध्नु पर्थ्यो नि पानी ल्याऊँ कि नल्याऊँ भनेर। घरकी बुहारी भएपछि त सबै कुरा जान्नुपर्छ नि, कि मैले भनिराख्नुपर्छ यो बना त्यो बना भनेर? तेरी आमाले माइतमा सिकाएकी छैन संस्कार?
मलाई त मेरी आमाले माइतमा सबै कुरा सिकाउनु भएको छ, बरु तपाईँहरूलाई चाहिँ थाहा रहेन रहेछ संस्कार के हो भन्ने कुरा। सानालाई माया गर्नुपर्छ, ठुलालाई आदर गर्नुपर्छ भनेर तपाईँहरूलाई थाहा रहेन रहेछ।
ए अब तैँले सिकाउने म र मेरो छोरीलाई संस्कार? तेरो संस्कार पाँच भित्ताको बनाइन्छ नि मुखसुक च्यातेर। तँलाई यति पनि बोल्न आउँछ? बिहान म आउँदा त निकै सोझी भएर बसेकी थिइस् त, कहीँ नबकी रहेछ।
त्यही त मामु, एकदम सोझी भएर मलाई हेपेको जस्तो होला। मेरो मामु लु हेपेर देखा त, यसलाई नछोड्नु मामु, यसलाई ठोक्नु यसलाई।
ए तँलाई हेपिरहेको थियो यसले?
किन नहेप्नु नि,
सोझी भएर नदेखा नि बेसी।
हान्नु न मामु, यसलाई हान्नु।
अब मुखसुक च्यातेर फेरि म अबदेखि आइन्दादेखि अब यसरी मुख लाग्दा तँलाई म घरदेखि निकाल्छु कि निकाल्दिनँ?
मलाई हेपेको मलाई कम हेपेको थियो मलाई यसले कम हेपेको थियो मलाई।
मैले घरबाट ननिकालेको मेरो इज्जतको लागि हो तँलाई यहाँ राखेको, बुझिस्?
सोच मामु, यसले गर्दा दाइ पनि बिग्रिसक्यो,
यस्ताले बिगार्छन् नि, मेरो छोरालाई टाढा बनाइसकियो होला।
दादालाई बाबालाई सबलाई यसले एक पार्छ कि यसले।
आइन्दादेखि मेरो छोरीलाई यसरी ठुलो आवाजले बोल्दा तेरो असल सोचिदिन्छु नि फेरि।
हान्नु न हान्नु, हान्नु ठोक्नु हान्नु।
त थुक्क नजा त, तेरो अनुहार नदेखा मेरो अगाडि।
कहाँ मामु, कहाँ यसो मात्रै गरेको, हान्नु न हान्नु, यही मौका हो, मैले पो हान्दैन, अझै हान्नु। दादा पनि हुनुहुन्न, ड्याडी पनि हुनुहुन्न, हान्नु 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 न भने
खुर्क जा, निस्कि निस्किया निस्कि भनेको मान्दिनस् फेरि?
भूतको ज्ञान लाग्दैन हो।
कति अट्टरी भयो कि, जा छिटो।
भरे दाइलाई कुरा लाउने कि दादाले, बाबालाई नि कुरा लाई भने
लाइ लाउँछ नि, कहीँ नबकी चोथाले पो रहेछ त, कतिमा सोझी भएर एक्टिङ गरेकी रहेछ बिहान त।
चोथाले त छ नि।
कस्ता कस्ता चाहिँ मान्छे आइलाग्छन् हौ।
त्यही भने यो हाम्रो दादाले काहीँ नपरेर कहाँको त्यो कबाडीलाई उठाएर लिएर आउनु भएछ कि।
ड्याडी,
भन त,
यो फाल्टो कामहरू सब पेन्डिङमा रहेछ। यो पनि छ, अनि यसको पनि पुरा पेन्डिङ रहेछ कामहरू।
खै म हेरौँ त। ल हेर, यो सब काम गरिसक्नुपर्ने, सबै काम पेन्डिङ रहेछ। ओ my God, अस्ति नै गरिसक्नुपर्ने यो काम। या त अनमोल, अरू पनि कामहरू पेन्डिङ होला, सबै चेक गर अनि अरू सबै डकुमेन्ट बना है।
हस् ड्याडी।
मेरो छोरामा बिहे गरेपछि यसरी एक्कासी परिवर्तन आउँछ भनेर मैले सोचेको पनि थिइनँ। जसलाई मैले गलत सोचेको थिएँ, आज उसले गर्दा मेरो छोरामा यत्रो परिवर्तन आएको छ। कतै म आफै त गलत छैन? आजसम्म मैले भनेको कहिले नसुन्ने नटेर्ने मान्छे आज आफ्नो काँधमा आफैले जिम्मेवारी लिँदैछ। Thanks God.
हेर अफिसको बिजोग, पैसा तिरेर राखेको मान्छेको नि के भर हुँदो रहेछ र। ओजस्वी, के गर्दैछौ?
यतिकै बसिरहेको छु।
अनि तिमीले खाना खायौ?
खाए।
सुन न, काममा मरिहत्तै नगर है। काम भनेपछि तिमी फेरि ज्यानै फ्याँक्छौ। हेर न, काम गर्दै थिएँ, तिम्रो एकदम याद आएर फोन गरिहालेँ। एक्लै भयो भने पिर नगर है, भरे त म आइहाल्छु नि। ल अहिले फोन राख्छु ल, बाई, लभ you बुढी।
काम त गर्छु भन्यो छोराले, अब भर्खर भर्खर सिक्दै गरेको, के गर्ने हो फेरि त्यसले? एकपल्ट आफै गरी चेक गर्नु पर्यो।
देख्नुभयो त आमा, छोरीको घर खुबै मेरो छोरीले दुःख पाउली के गर्ली भनेर खुब मलाई किचकिच गर्नुहुन्थ्यो नि। कस्तो घरमा पारिदिएको छु हेर्नुहोस् घर।
आमा, दाई, हजुरहरू यहाँ अनि खबरै नगरिकन आउनुभयो त?
तेरो धेरै याद आएर न्यास्रो लाग्यो छोरी, त्यही भएर। हामीले कति फोन गर्यौँ, फोन पनि उठाउँदैनस्। आउँछु आउँछु भन्छस्, आउँदा पनि आउँदैनस्, त्यही भएर आएको। किन हामी आएर त खुसी छैनस्?
कस्तो कुरा गर्नुभएको आमाले पनि, हजुरहरू आउँदा म खुसी नहोला त?
गेटमै उभिएर राख्छेस्, भित्र लाँदिनस्।
हो नि त है, कस्तो बुद्धि मेरो पनि। जाऊ आमा दाइजू। आमा आउनु न, आउनु। आमा दाइ आउनु न। मामु उहाँ मेरो आमा, मेरो दाइ।
नमस्कार सम्धिनीज्यू।
नमस्कार सम्धिनी। अनि कस्तो सरप्राइज दिनुभएको, खबरै नगर्ने आउनुभयो त। बस्नुहोस् न, बस्नुहोस् बाबु।
के गर्नु, त्यस्तै पर्यो। अनि सम्धिज्यू खोइ त?
उहाँ अफिस जानुभएको छ।
धन्न अमरसिंह रहेनछ, अमरसिंह भएको भए बर्बादै हुन्थ्यो।
बुहारी, उहाँहरू भोकाएर आउनुभएको होला, जाऊ खाना तयार गरिदेऊ जाऊ।
हस् मामु।
छोरी पख ला, यो कोसेली लैजा।
आफ्नै घरमा आउँदा किन कोसेली ल्याइराख्नु भएको?
के भयो त नि?
बिहामा पनि हजुरसँग भेट भएन, मैले त हजुरलाई चिनेको पनि थिइनँ।
म बाहिर गएको थिएँ सम्धिनीज्यू, आएको 2-3 दिन भयो। हजुरहरू यसरी भेट्न घरै आउनुभयो, साह्रै खुसी लाग्यो मलाई त।
मलाई पनि खुसी लाग्यो हजुरसँग यसरी भेट भयो।
के म 2-4 महिनाको लागि बाहिर गइरहेको थिएँ, यता छोराले बिहे नि गरेछ, मलाई त थाहै थिएन। घर आएपछि पो थाहा पाएँ यति राम्री लक्षणकी बुहारी मेरो छोराले भित्रियाएको रहेछ। सम्धिनीज्यू, मैले जस्तो बुहारी खोजेको थिएँ त्यस्तै पाएँ। बत्तीसै गुणले युक्त भयो कि साह्रै सुशील।
आमा दाइ खाना तयार भयो, जाऊ
हामी मात्रै? अनि सम्धिनीज्यू?
मैले अघि खाइसकेँ, हजुरहरू जानुहोस् न।
जाऊ। आउन।
यसका त सन्तानै पो आएछन् त। छोरीको घरमा आउन पनि कस्तो लाज नभएको। हेर न, एउटा झोला टिक्रिक्क दिएर छोरी कोसेली भन्छन्। लाजे मर्दो, छोरीको घर पहिलोचोटि आएको अरे, न त सम्धिनलाई के ल्याउनु छ, के खालका लाज पचेका मान्छेहरू रहेछन्। हेर न हेर, लुगा लाएको ताल, लुगा पनि मजाले लाउन नजान्ने। छरछिमेकीले सोधे भने पनि के चाहिँ भन्नु, मेरो त नाकै काटिने पर्यो। भात गिजेर मुन्टी हाले त हुन्थ्यो, बा बस्ने पो हुन् कि। कस्तो आइलाग्यो मलाई, हे भगवान्। अनि यतिखेर भइसक्यो, बाउ छोरा पनि आइपुग्नुहुन्न त।
घाँडो आइलागेको हो नि।
छोरा काम सकेन?
हजुर ड्याडी। ए सकिन ड्याडी, अलिकति बाँकी छ मेरो।
ढिलो भएपछि त घर जाने होइन त?
जाने ड्याडी।
भएपछि त्यही त।
अब
ल हिँड, बाइक काम भोलि गरौँला नि।
तपाईँ गाडी निकाल्दै गर्नुहोस्, म आउँछु ड्याडी।
ल ल छिटो आइज है।
हजुर ड्याडी।
आमा, कस्तो लाग्यो त बहिनीको घर? देख्नुभयो नि, हाम्रो घरमा भन्दा यहाँ कति खुसी छ त्यो। तपाईँ चाहिँ बस्दै गर्नु ल, बहिनीसँग भेट भइहाल्यो, म चाहिँ जान्छु।
होइन, कस्तो कुरा गरेको? छोरीको घरमा म कहाँ बसिरहन्छु त? म पनि गइहाल्छु नि, पक्न एकछिन सँगै जाउँला।
मेरो बाहिर काम छ कि एक ठाउँमा नगई नहुने छ। घरमा पनि के काम छ र, बस्नु न। आएको बेलामा ज्वाइँ साहबलाई अनि सम्धीलाई भेटेर आउनु।
होइन, तैँले पनि भेटे भइहाल्यो नि, बस सँगै जाउँला क्या।
जे कुरामा पनि जिद्दी गर्नुहुन्छ, भनेको मान्नु न। गएँ म।
अफिसबाट हजुरको सवारी भयो?
तिमी
मलाई देखेर किन यसरी अचम्म हुनुभएको तपाईँ?
अब तिमीलाई देखेर म किन अचम्म हुनु? तिमी अब एक्कासी भन्दै नभन्ने आएछौ त।
होइन, तपाईँलाई मैले किन भन्ने? तपाईँले मलाई केही कुरा भन्नुहुन्छ? छोराको बिहे भएछ, मलाई केही भन्नुभयो? जब म घरमा आएँ तब छोराको बिहे भएछ भन्ने कुरा थाहा पाएँ।
परिस्थिति त्यस्तै पर्यो, हतार हतारमा बिहे भयो, तँलाई भन्ने मौकै मिलेन, त्यही भनेर नभनेको।
ए मौका मिलेन रे? मेरो आफ्नो छोराको बिहेमा आमालाई बोलाउन के साइड जुराउनु पर्थ्यो? कति सजिलो छ है, मौका मिलेन। अचम्म छ, यस्तै यस्तै कुरा गर्नाले त मलाई रिस उठ्ने हो त। त्यसै रिस उठ्छ र मलाई? ल, बिहे हुनुभन्दा अगाडि त खबर आएन मलाई, बिहे भइसकेपछि छोराको बिहे गरियो है बुढी भनेर एकपल्ट खबर गर्न सकिँदैन? हुन त हजुरले मलाई कहिले पो श्रीमती सम्झिनु भएको छ र घरको सबै कुरा सुनाउनलाई? मेरो छोराको बिहे मलाई नै थाहा छैन। यस्तो पनि हुन्छ बुढो? घरको केही काम गर्दा मसँग केही सरसल्लाह हुँदैन? एउटा हुन्छ नि तरिका। लु छोराको बिहे त गरिदिनु भयो, अलि राम्रो कुल खानदानकी छोरी हेरेर बिहे गरिदिनु नि। के खालको बिहे गरिदिएको बुहारी पनि लाउन खान पनि नजान्ने, लुगा लाएको ताल हेरेर उस्तै छ। होइन, तपाईँको बाउ छोराले कहाँ भेट्नुभयो यो पाखिनी केटी? कहाँ पाखिनी केटी उठाउन पुग्नुभयो तपाईँहरू? यो घरमा सबैजना आफ्नो पारामा चलेको देख्दा त मलाई त अचम्मै लाग्छ। अब 2-4 महिना आएर यसो घरमा बसौँ भनेको यो स्थिति देखेर म त भोलि नै निस्किहालौँ जस्तो लागिरहेछ बाहिरको लागि त।
बिस्तारी बोल्न, अलिक कम बोले हुँदैन? अफिसबाट थाकेर आएको छु, यसो रेस्ट गर्न दे। यी सब कुराहरू पछि गरौँला नि। कति किचिज गर्छस्, मेरो अगाडि यहाँ आएर किचिज नगर त।
मैले त केही बोलो कि तपाईँलाई किचकिच गरेको भइहाल्छ नि, म त केही बोल्नै हुँदैन।
कुकुरको पुच्छर 12 वर्षमा ढुङ्गामा राखे पनि जस्ताको तस्तै भन्थे हो रहेछ। तँ चाहिँ नि कहिले नसुध्ने भइस। अब सरसल्लाह गर्नलाई बिस्तारै बोलेर गर्ने कि ठुल्ठुलो स्वरले कुरा गर्ने?
अब मेरो स्वरै यत्रो छ त गर्छु नि, अनि ठुल्ठुलै स्वरले गर्छु।
तँसँग कुरा गरेर सक्दै नसकिने। छोड।
मसँग कुरा गरेर त सक्नु पर्यो नि त। यतिको नबोले त तिमी तहमा पनि लाग्नु पर्यो नि। पहिला तिमीले मलाई दुःख दिएको बिर्सेको छु र यतिको भएको छु र पो तिमी तहमा आएको छौ त अहिले।
अरे मम्मी दर्शन
भाग्यमानी हुनु छोरा, बस।
अनि खबरै नगरी आउनुभएछ।
के गर्नु छोरा, खबर गर्नलाई त घरमा कसले वास्ता गर्छ र मलाई, त्यही भएर म त नभनिकन आइदिएको। अनि के छ छोरा खबर?
ठिक छ मम्मी।
अनि छोरो अफिसबाट आएर भोक पनि लागेको होला, खाजासाजा खानु फ्रेस भएर जाऊ।
हुन्छ मामु, म फ्रेस भएर आउँछु।
जाऊ। यसको स्वास्नीको सन्तान आएर बसिरहेछन्, तनाव छ हौ, कहिले जाने हो।
दादा के गरेर बसिरहनु भएको?
यतिकै बसिरहेको।
तपाईँलाई यहाँ आएर यसरी भन्न मन त थिएन, तर भाउजूको व्यवहार हेरेर नभनी बस्नै सकिनँ।
के भन्छ यो?
तपाईँले जस्तो सोच्नु भएको छ नि भाउजूलाई, त्यस्तो हुनुहुन्न नि। विचार गर्नु है, विचार गर्नु। मैले त यही आँखाले देखेर यही कानले सुनेको। भोलि भाउजूले तलमाथि केही गर्नुभयो भने हाम्रो इज्जत त जान्छ त। हाम्रो इज्जत कति ठुलो छ हजुरलाई थाहा छ त। मैले त भनेको छु, अब आफै विचार गर्नु।
हजुरको यो मौनताले मैले के बुझ्ने भन्नुहोस् त? आखिर कुरा के हो? तपाईँ किन रिसाउनु भएको भन्नुहोस् त? तपाईँले मलाई आज जवाफ दिनै पर्छ। तपाईँ यसरी नबोलिकन बसेर धरपाउनुहुन्न।
त्यो आकाश भन्ने केटा को? मलाई रिस भन्दा पनि पीडा भइरहेको छ। मलाई पछुतो लागिरहेको छ कतै तिमीसँग बिहे गरेर मैले गलत त गरिनँ। ओजस्वी, आफूले भन्दा पनि बढी माया म तिमीलाई गर्छु।
सपना तिमीमा नै भुलिदिए।
मैले त्यो कुरा सुन्दा मलाई के भयो होला, तिमी आफै सोच त। तिमी आकाश भन्ने केटासँग खुसी हुन्छौ भने म त्यो खुसी खोज्दिनँ। मैले हरेक पटक तिमीलाई दुखी देख्दा मलाई पनि त राम्रो लाग्दैन नि। तिम्रो मोबाइलमा उसको फोटो देखेँ, फेरि पनि नदेखे जस्तो गरी बसेँ। कहिले के कहिले के, तिमी आफै भन त म के गरौँ? ल भन, तिमी मसँग खुसी छैनौ भने किन बस्छौ मसँग?
हरेक मान्छेको एउटा एउटा विगत हुन्छ। अब यी बितिसकेका कुराहरूलाई कोट्याएर केही पनि फाइदा छैन। अब त म तपाईँको अर्धाङ्गिनी भइसकेँ। म हजुरसँगै हजुरको साथ साथ जिन्दगी बिताउन चाहन्छु।
तिमी झुट बोल्दैछौ। यदि तिमी मसँग खुसी हुन्थ्यौ भने सबै यी कुराहरू मैले सुन्न पर्ने थिएन।
ऊ मेरो भाग्यमा नलेखिएको मान्छे थियो। अब त मेरो भाग्यमा हजुर हुनुहुन्छ। यी सबै विगतलाई नितान्त मैले बिर्सिएर हजुरसँग नयाँ जीवन सुरु गरेकी छु मैले।
ओजस्वी, जति नै तिम्रो विगतका कुराहरू बिर्सेर तिमी अगाडि जान सक्छौ, त्यति नै हाम्रो सम्बन्धहरू राम्रो हुँदै जान्छ। सायद कुनै पनि केटा मान्छेले यो चाहँदैन कि आफ्नो श्रीमतीले विगत सम्झोस्।
प्लिज मलाई माफ गरिदिनुहोस् न है। हो, मैले गल्ती गरेकै हुँ। अब यी सबै कुराहरू बिर्सिदिउँ। अब यसरी मन भारी बनाएर नबस्नुहोस् न। मेरो मन मस्तिष्कमा हजुर बाहेक अरू कोही पनि छैन। सरी, मलाई माफ गरिदिनुहोस् न है। मैले हजुरको मन दुखाएँ। अबदेखि तपाईँको मन दुख्ने काम म कहिले पनि गर्ने छैन। अब त्यसरी मन भारी बनाएर नबस्नुहोस् न। मलाई माफी दिनुहुन्न। प्रमिस, हजुरको चित्त दुख्ने, मन दुख्ने काम कहिले पनि गर्दिनँ। यता हेर्नुहोस् त,
तिमीलाई थाहा छ म तिमीलाई कति धेरै माया गर्छु भनेर? त्यसो भए तिमीले मेरो टाउकोमा हात राखेर प्रमिस गर, अनि मात्र तिम्रो कुरा विश्वास गर्छु।
तपाईँको टाउकोमा हात राखेर भन्छु, तपाईँलाई धोका कहिले पनि दिने छैन। सधैँभरि हजुरसँग खुसी खुसीका साथ जिन्दगी बिताउन चाहन्छु।
सरी है, अब बुढाबुढीको माया प्रेम बसिरहेको छ, डिस्टर्ब गर्ने त मन थिएन। छोरा किचनमा गएर हेरेको सबै सामान सिद्धिएको रहेछ, पसलमा गएर केही सामान ल्याउँथिस् कि?
हुन्छ मामु, हामी दुईजना गएर आइहाल्छौँ नि।
दुईजना किन जानु पर्यो, त गएर लिएर आउँदा भइगयो नि।
छरछिमेकीले देख्दा पनि काहीँ नभएको जोडी रहेछ यिनीहरूको भनेर कुरा काट्दैनन्। तँ गएर आइज, उसले घरको काम गर्दै गर्छ।
गएर आएर काम गरौँला नि त, हुँदैन र मामु?
मामुले ठिकै त भन्नुभयो नि, म गएर ल्याइहाल्छु नि।
ल छिटो गरेर जा है छोरा।
हुन्छ मामु, म गइहाल्छु।
चामल भनेको केही छैन, सबै सिद्धिरहेछ।
म जान्छु भनेको नि हजुरले मान्नु भएन।
अब तिमीलाई माया गर्न पुगेकै थिएन, मम्मी आएर डिस्टर्ब गरिदिनु भयो।
छ्या, कस्तो कुरा गर्नुभएको हजुरले? अहिले यहाँ मामुले सुन्नुभयो भने के भन्नुहुन्छ?
के हुन्छ आफ्नो बुढीलाई माया गर्नलाई? मामु गइसक्नु भयो त।
होइन, मैले यो आँखाले के के देख्नुपर्छ, बाँच्नुपर्छ, अनेक देख्न पाइन्छ भन्थे, हो रहेछ। अब घरमा बुहारी हुँदा हुँदै पसल पनि त्यही छोरो गइरहेछ। के हो के हो यो बुहारीको ताल? होइन, कस्तो खालकी मान्छे रहेछ। छोराले म पसल जान्छु भन्दा होइन तपाईँ नजानुहोस् म जान्छु भनेर पनि भन्न सकिनँ।
मामु किचनमा त केही पनि खानेकुरा नै छैन।
है छोरी, अनि किन त्यो महारानीले बनाएकी रहेनछ किचनमा केही पनि?
छैन नि, सबै हेरे केही पनि छैन। कस्तो भोक लागिरहेछ आफूलाई।
अब छोरी मलाई के सुनाउँछस् त, जसले पकाउँछ त्यसलाई नै गएर सुना न। अब सबैतिर मै पुग्नुपर्छ। अब देखेपछि बोल्न मन लाग्छ, अलिकति के बोल बोलेको धेर भइहाल्छ।
ह्या मामु, चाहिने कुरा त बोल्नु परिहाल्यो नि, चाहिने कुरा बोलेर नराम्रो हुन्छ भने होस् न त। पसल चाहिँ को गएको छ सामान लिनलाई? नगएको भए पठाउनु न, किचनमा केही पनि सामान छैन।
तेरै दाइ गइरहेछ नि। अब दाजु जाँदा तपाईँ नजानुहोस् म जान्छु भन्न सकिनँ तेरी भाउजूले। अब ऊ चाहिँ घरकी मालिक नि, हामी चाहिँ काम गर्ने मान्छे जस्तो पो सोध्छ त त्यसले त हामीलाई। छोरी तेरो बाउसँग यस्ता यस्ता कुरा गर भने के गर्नु? ढुङ्गा बोल्छ, तेरो बाउ बोल्ने होइन। हेर्न अब म यत्रो बोलिसकेँ, सुनेको नसुने गरिरहेछन्। एउटा एउटा प्रश्नको उत्तर त दिन्छ नि। भगवान्ले पनि मेरै भाग्यमा चाहिँ कस्तो मान्छे लेखेर पठाइदिनु भएछ जीवनसाथी पनि। के गर्नु? म मनको कुरा सुनाउँछु, अब सुनेको नसुने यस्तो गरेर उठेर गए। हेर छोरी तेरो बाउको ताल। बस
तपाईँहरूको कुरा पनि के हो के हो, म त बुझ्नै सक्दिनँ भने। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
पक्न त पकाउँछ होला नि त त्यसले।
के भयो छोरा, के सोचेर बसेको?
केही होइन आमा, आज आएर मैले महसुस गरेँ जीवन के हो, जीवनको महत्त्वपूर्ण कुरा के हो भनेर। मैले त सोच्दै सोचेको रहेनछु।
त के भन्न खोज्दैछस्? मैले त केही कुरै बुझिनँ।
मैले तपाईँलाई बुझ्नै सकिनँ आमा। पैसा पैसा भनेर पैसाको पछि लाग्दा लाग्दै समयले मलाई कतिखेर उछिनेछ पत्तै भएन। आमा, समयमै बुद्धि आइदिएको भए यो सब हुँदैन थियो होला है। हाम्रो पनि मिलिएको परिवार, हामीसँग पनि सबै चिज हुन्थ्यो होला है आमा।
हुन त के के हुन्थ्यो हुन्थ्यो होला नि छोरा। आफूले जन्माएको सन्तान तिमीहरूको हरेक इच्छा चाहना पुरा गर्न सकिन, त्यही अभावमै जिन्दगी बिताएको भएर होला यस्तो यस्तो सोच आएको। हुन पनि हो, कसलाई मिठो खान, राम्रो लाउन मन लाग्दैन होला र? फेरि तिमीहरूको उमेर पनि त त्यस्तै थियो। अरूले राम्रो लाएको मिठो खाएको देख्दा आफूलाई पनि त्यस्तै गर्न मन लाग्नु स्वाभाविकै हो।
हो आमा, तपाईँले ठिक भन्नुभयो। कुनै पनि मान्छेले अभावमै जिउनु परे पनि पैसाको पछाडि चाहिँ नलागोस्। हुन त समय एकै नासको नहुँदो रहेछ आमा। हाम्रो सोचाइ र जिन्दगीको भोगाइ धेरै फरक हुँदो रहेछ।
सही भनिस् छोरा, ढिलै भए पनि बुझ्ने भइछस्, खुसी लाग्यो। अब म ढुक्क भएँ।
धेरै चिन्ता नगर्नु न आमा, अब सबै म सम्हाल्छु। आमा, मेरो एउटा इमर्जेन्सी फोन आयो, कुरा गर्छु है।
धन्य भगवान, अब मेरो छोरा पनि बुझ्ने भएछ। मेरो छोराको आँखा खोलिदिनु भयो।
ओजस्वी, के भइरहेको?
ए आइपुग्नु भयो, म यस्तै काम गर्दै थिएँ। तपाईँ एक्लैलाई सबै सामान ल्याउनु गाह्रो भयो होला, म जान्छु भनेको नि मान्नुभयो?
भइहाल्यो नि, म गएर ल्याइहालेँ नि। बरु पानी सार न, कस्तो तिर्खा लागिरहेछ।
कहाँसम्म पुग्नुभयो त सामान?
पर बजारसम्म गएर आयो मार्केटमा। Thank you.
के गर्नुभएछ त? मेरो बुढो चाहिँ बाठो हो कि, सामानहरू नभनेको नभनेको सामानहरू त सबै बुझेर ल्याउनु भएछ। अनि ल,
ओजस्वी, घरमा अरू पनि सदस्य हुनुहुन्छ, काममा मरिहत्तै नगर है, किन गाह्रो हुन्छ। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि हुँदैन।
Thank you so much हजुरलाई
किन
यति धेरै माया अनि केयरको लागि।
लाठी, यो त मेरो कर्तव्य हो। तिमीले पनि त मलाई माया अनि धेरै केयर गर्छौ होइन त?
आफ्नो श्रीमानको माया अनि केयर गर्नु त एउटा श्रीमतीको धर्म हो नि। मामुले अघि भोक लागेको भन्दै होइसिन्थ्यो, म खाजा बनाउन जान्छु है।
पख न, किन हतार गरेकी? मलाई तिमीसँग कुरा गर्न पुगेकै छैन। मैले तिम्रो लागि के ल्याइदिएको छु हेर्दैनौ?
मेरो लागि ल्याइदिनु भएको? के ल्याउनु भएको छ मेरो लागि? देखाउनु न, मलाई त हेर्न कस्तो हतार भइसक्यो।
अँ, यत्तिकै देखाउँछु नि मैले तिमीलाई, पहिला आँखा चिम्म गरेर मात्रै देखाउँछु।
आँखा चिम्म गर्ने? हस्। खोइ छिटो दिनु न।
अब आँखा खोला।
हजुर पनि कस्तो बच्चा जस्तै हुनुहुन्छ कि। यो तपाईँले त्यत्तिकै दिनुभएको भए नि भइहाल्थ्यो नि।
यसरी दिनुमा मजा नै बेग्लै छ।
किन ल्याउनु भएको नि हजुरले यो?
किन मैले तिमीलाई ल्याइदिनु हुँदैन र?
हुन्छ,
तिम्रो लागि धेरै ठुलो चिज त दिन सक्दिनँ ओजस्वी। जुन दिन म आफ्नै दुःखले कमाउँछु नि, त्यो दिन तिमीलाई म ठुलो चिज ल्याइदिन्छु।
मलाई हजुरको माया बाहेक अरू केही पनि चाहिँदैन। गफै गफमा यत्तिकै कुरा गरेर बसिएछ। भोक पनि लाग्यो होला हजुरलाई, म खाजा बनाउँछु है। यो सामानहरू पनि सबै म मिलाउँछु नि।
म पनि सघाउँछु तिमीलाई, दुईजना मिलेर गरौँ न है, छिटो पनि हुन्छ।
कति माया गर्नुहुन्छ है मलाई हजुरले। यो हजुरले गर्छु ल। चाउचाउ
चाउ।
सबैभन्दा मिठो लाग्ने चाहिँ चाउचाउ फेरि हजुरलाई नै हो। चाउचाउ लभर हो नि त तपाईँ। अरू पनि निकाल्छु छैन, सक्यो?
यति नै हो, यो चाहिँ हो
ए अरू सामानहरू चाहिँ हजुरले तलै राख्छ हो?
तल गाडीमा छ।
ए ल।
आमा, मलाई आज खाना नपकाउनु है,
होइन के भन्छ यो, किन?
मैले काम पाएको छु, म बिहानै जानुपर्ने छ, त्यही भएर।
मैले पनि त्यही चाहन्थेँ छोरा, ठ्याक्कै मेरो मनकै कुरा गरिस्। साँच्ची काम चाहिँ केमा पाइस्?
जेमा पाए नि पायो नि आमा, तपाईँको छोराले जस्तो पाए त्यसै काम गर्दैन क्यारे, गरेपछि राम्रैमा गर्छ नि।
सुखमा नमातिनु दुःखमा नआतिनु भन्छन् छोरा। फेरि अर्काको कामको कतिन्जेल भर हुन्छ र तेरो शरीरमा बल र तागत हुन्जेल त अर्काको कामको भर हुने भने।
हिजो काम नहुँदा काम गरिनस् भनेर कराउनुहुन्थ्यो, आज काममा जान्छु भन्दाखेरि फेरि यो त्यो भनेर गनगन गर्नुहुन्छ। नगरौँ त काम, नगर भन्नुहुन्छ नि गर्दिनँ।
बल्ल बल्ल पाएको काम काम त गर्नै पर्यो नि। काम भनेको काम नै हो, चाहे ठुलो होस् कि सानो। बरु काम गर्दा चाहिँ कस्तो काम हो विचार गरेर गर।
हस्, विचार गरेरै गर्छु, किन मेरो पिर गर्नुभएको?
पिर गर्नु परेन त छोरा, आफ्नो सन्तान जति नै ठुलो भए पनि सानै लाग्दो रहेछ।
अब त खुसी हुनु न आमा, तपाईँको छोराले काम पाएको छ। ल म गएँ है, खाना पकाएर खानु है। ल बाई।
ओजस्वीले मलाई मार्ने योजना बनाएको रहेछ।
बुहारी, के यो कुरा साँचो हो?
ड्याडी पनि दुधमा पोइजन हालेर मैले खाना दिएको हो भनेर यसले भन्छ त।
न म केही भन्न चाहन्छु न तेरो कुरा केही सुन्न चाहन्छु। तेरो अनुहार मेरो अगाडि नदेखा, जा जा भने सुन्नुहोस्।
ए हजुर, के भयो तपाईँलाई? के भयो? के भयो तपाईँलाई? ए हेर्नुहोस् न। ए हजुर, आँखा त खोल्नुहोस्।
ओजस्वी, तिमीले मलाई दुधमा बिख हालेको होइन?
मलाई भन्नुहोस्, तपाईँ र बुहारी बीच के सम्बन्ध छ? त्यसको जवाफ चाहियो।
सीता!
मैले बिराएकी त त्यस्तो केही छु जस्तो लाग्दैन बाबा। अन्जानमै मैले गल्ती गरेको भएदेखि मलाई माफ गरिदिनुहोस्। म यो घरमा आएपछि मेरो सबै थोक हजुरहरू नै हो। तर बाबा, तपाईँ एक्कासी मसँग किन रुड हुनुभएको?
मेरो यत्रो मान मर्यादा प्रतिष्ठा इज्जत भएको कुल खानदानको एक्लो छोरोसँग तिमी जस्ती दुई कौडीको मान्छेसँग बिहे गराइदिए। कत्रो सपना थियो मेरो, कत्रो सपना थियो मेरो आफ्नो स्तरको लागि यो घरमा बुहारी बनाएर भित्राउने। तर आज मेरो सबै सपनाहरू चकनाचुर भएको छ। तर अहिले आएर मलाई थाहा भयो कि तिमीहरू त दुई कौडीको मान्छे रहेछौ। अलि अगाडि थाहा भएको भए तिमीलाई यो घरको बुहारी कदापि बनाउँदैन थिएँ। मेरो इज्जतको लागि भए पनि तिमीलाई यो घरमा बाध्यताले भित्राउनु पर्यो। अनि एउटा कुरा सुनिराख, तिमीहरूको हैसियत भनेको हाम्रो खुट्टाको धुलो सरी हो। हुन त गरिबहरूको अगाडि धन राखिदियो भने जे पनि गर्छन् भन्ने सुनेको थिएँ, आज आफैले भोगेँ।
बाबा, खाजा तयार भयो, आउनुहोस् तल जाउँ, आउनुहोस् है।
बुहारी, तिमीसँग एउटा कुरा गर्नु छ।
मसँग कुरा? भन्नुहोस् न बाबा, के कुरा हो र?
अस्ति नै मैले भनेको पुरानो विगतको कुरा लिएर मन नदुखाऊ है। म पनि त्यतिखेर त्यस्तै आवेगमा थिएँ, के के भने के के भने। सरी ल, मन नदुखाऊ है।
छैन बाबा, मैले मन दुखाएँ कि। फेरि हजुरले एक दुईवटा कुरा भन्दैमा मैले मन दुखाइहाल्नुपर्छ भन्ने पनि त छैन। हरेक मान्छेबाट नै जानी नजानी गल्ती हुन्छ, त्यही पनि मलाई तपाईँले भन्न पाइहाल्नुहुन्छ नि। किनकि सबैलाई आफ्नो इज्जतको डर हुन्छ। हुन त हामीसँग धन सम्पत्ति नहोला बाबा, मन छ। अरूले जस्तो व्यवहार गरे पनि हामीले त्यस्तो व्यवहार गर्न जानेका छैनौँ। अरूलाई मान सम्मान इज्जत गर्नै जानेका छौँ। मलाई त्यसमै गर्व लाग्छ।
पहिला मैले तिमीलाई बुझेको थिइनँ र आज आएर मैले बुझेको छु। थाहा छ तिमी एउटा यो घरको बुहारी मात्र होइन, देवी लक्ष्मीको स्वरूप हो। मैले सोचेको पनि थिइनँ तिमी आएपछि अनमोलको जीवनमा यत्रो ठुलो परिवर्तन आउँछ भनेर। पहिला कसैले भनेको नमान्ने नबुझ्ने मान्छे, जिम्मेवारी के हो भनेर नबुझेको मान्छेले आज हरेक कुरा बुझेको छ। यो सबै तिमीले गर्दा भएको हो। मलाई यही एउटै कुराको पिर थियो, छोरा बुझ्ने होस्, छोराले घरको सबै जिम्मेवारी ल्याओस् भनेर। आज उसमा ठुलो परिवर्तन आएको छ। मेरो एउटै छोरा थियो, उसले यी सब कुराहरू नबुझ्दा मेरो मनमा एउटा ठुलो पीडा थियो। तिमी नै भन त, त्योभन्दा ठुलो पीडा मलाई के हुन सक्थ्यो र? आज मलाई यो खुसी लागेको छ धेरै। तिमी हाम्रो घरको लागि एउटा ठुलो खम्बा भएर आएकी छौ। आज यो सबै कुराहरू आँखाले देखिरहँदा सपना हो कि विपना जस्तो लागिरहेछ। तर म प्रार्थना गर्छु, हे भगवान, यो विपना होस्, फेरि त्यस्तो दिन कहिले पनि नहोस्। आज मैले महसुस गरेको छु, मानिससँग जतिसुकै सम्पत्ति भए पनि यदि मनमा शान्ति छैन भने धनले केही नहुने रहेछ। आज तिमीले गर्दा मेरो छोरामा ठुलो परिवर्तन आएको छ। Thank you so much.
Thank you भनेर मलाई यसरी लज्जित नबनाउनुहोस् बाबा। हजुरले मलाई यी सबै कुराहरू भनिरहँदा आज मलाई आफ्नै जन्म दिने बाबाको याद आयो। सानै उमेरमा छोडेर जानुभएको बाबा कस्तो हुनुहुन्छ, बाबाको माया कस्तो हुन्छ, कहिले पनि मैले महसुस गर्नु पाइनँ। बाबा, आज हजुरले यी सबै कुराहरू भनिरहँदा आफ्नै बाबा पाए जस्तो लाग्यो। तर मलाई विश्वास थियो हजुरले मलाई एक न एक दिन अवश्य बुझ्नुहुन्छ भनेर। आज बुझ्नुभयो, योभन्दा ठुलो खुसीको कुरा मेरो लागि के हुन सक्छ। म एकदम खुसी छु बाबा। बाबा, भगवानको घरमा देर छ अँधेर छैन भन्छन्, हो रहेछ।
बुहारी, म आज तिमीलाई एउटा कुरा भन्छु, नाइ नभन ल। भोलि यदि तलमाथि मलाई केही भइहाल्यो भने मेरो नजरमा यो घरको जिम्मेवारी सम्हाल्ने तिमी बाहेक अरू कोही पनि छैन। त्यही भएर आज म यो सम्पूर्ण सारा सम्पत्ति तिम्रो नाममा गर्दैछु र अफिसको सबै जिम्मेवारी पनि तिमीलाई सुम्पिँदैछु। तिमी पढे लेखेकी छौ, तिमी अब्बल छौ, मलाई विश्वास छ यो सबै कुराहरू तिमीले गर्न सक्छौ भनेर।
तर बाबा,
हेर, तर सर मलाई केही पनि थाहा छैन। यदि तिमीले मलाई आफ्नै बाबा जस्तो मान्छौ भने मैले भने जस्तो गर र भने जस्तो मान। ल हिँड, जाउँ तल।
मामु, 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 मामु,
के भयो छोरी?
मामु, बर्बादै भयो नि।
के बर्बाद भयो?
के भएन भन्नु न।
के भन्छ यो फेरि बर्बादै भयो भन्छ? के भयो?
अलि बिस्तारो बोल्नु न भने मामु। अहिले भर्खरै मैले छतमा यही कानले के सुन्नु परेको भने मेरो त मुटु नै फुट्टा जस्तो भइसक्यो। मैले त केही पनि भन्न सकेको छैन। के गर्ने होला अब?
के भएर तेरो चाहिँ मुटु नै फुट्न लाग्यो नि? केही भन्दिनँ, आत्तिन्छ मात्रै।
मामु, यो सारा सम्पत्ति सबै ड्याडीले ओजस्वीलाई पास गरिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। यही कानले सुनेको र यही आँखाले देखेको। म त छक्क परेँ मामु, घरमा छोरा छोरी नै नभएको जस्तो गरेर। त्यो हिजो आएको थियो नि, त्यो अलक्षिणी, हिजो अस्ति आएको थियो अलक्षिणी, त्यसलाई त सबै सम्पत्ति दिने कुरा पो गर्दै हुनुहुन्छ ड्याडीले। यो कुरा सुन्दाखेरि त म त छायाबाट खसेको जस्तै भयो नि मामु।
तैँले मलाई भनेको यो कुरा सत्य हो?
सत्य हो कि मामु, सत्य हो। हजुरको कसम, यो कुरा सबै सत्य हो। मैले किन झुटो कुरा बोल्ने भने? ड्याडीले सबै कुरा भन्नुभएको मैले यही कानले सुनेको।
म हुँदाहुँदै त्यो डङ्किनीको नाममा यो सारा सम्पत्ति कसरी पास गर्छन् तेरो बाउले, म पनि हेर्छु।
यतिका वर्षसम्म यो सारा सम्पत्ति छोराछोरीको नाममा कि मेरो नाममा गरिदिनु बुढा भन्दा मान्नु भएको थिएन। हिजो आएकी त्यो डङ्किनीको नाममा सारा सम्पत्ति पास गरिदिन आँट्नु भएको। म पनि हेर्छु कसरी चाहिँ गर्नुहुन्छ।
मामु यस्तै हो भने त हामीले दुःख पाउँछौँ, रोडमा आउँछौँ, बेलैमा केही सोच्नुपर्छ अब। मामु ड्याडीले अफिसको सारा जिम्मेवारी सबै त्यही नखरमाउलाई दिने रे, कति सजिलोले भन्नुभएको के। अब यो सारा व्यवहार सबै तिनीहरूका बुढाबुढीले सम्हाल्ने रे मामु। हामी हुँदाहुँदै सारा व्यवहार सबै तिनीहरूको बुढाबुढीलाई दिने भएपछि अनि हामीलाई हेपेको हो कि मामु भन्नु त हजुरले?
हेप्न त्यही छोरी, यिनीहरूको अगाडि मैले पतर पतर बोलेर भएन, सोचेर मात्रै अगाडि बढ्नुपर्ने भयो। मैले के गर्नु, जति कराए पनि एउटा कानले सुन अर्को कानले उडायो। अब यिनीहरूलाई म देखाउँछु मेरो पावर। ओ छोरी हो, तैँले भनेको कुरा सबै मैले कल्पना गरिसकेँ। धन्न तैँले बेलैमा तिनीहरूको कुरा सुनिछेस् र मलाई थाहा दिइस्। यसरी हुँदैन छोरी, अब हामीले केही गर्नुपर्छ।
सोचेर गरिहाल्ने हो। भोलि यो सारा सम्पत्ति त्यो डङ्किनको नाममा पास गरिदिनु भयो भने ड्याडीले हाम्रो हालत के हुन्छ एकचोटि विचार गर्नु त।
अति त अति अति गरे ससुरा बुवाले, अब म छोड्दिनँ।
अब के गर्ने मामु?
ओजस्वीको कमजोरी भनेको तेरो दाइ हो। तेरो दाइलाई प्रयोग गरेर म त्यसलाई यसरी फसाउँछु कि यसरी फसाउँछु कि त्यसले सपनामा पनि सोच्न सक्दिनँ। सर्प पनि मर्ने, लोठी पनि नभाँचिने। छोरी, मेरो त मुटु पोलेर भतभती भइसक्यो। यसले यो सारा सम्पत्ति आफ्नो नाममा पारी भने त हाम्रो त बिजोक हुन्छ त। कसरी हुन्छ, के गरेर हुन्छ, यसलाई चाहिँ घरबाट निकालिहाल्नुपर्छ। तेरो दाइ र बुवालाई पनि एकोहोरियाइसके, हामीलाई नि देख्न सक्न छोडिसके यिनीहरूले त। त्यसको कुरा सुनेर
कहाँ घरबाट निकाल्ने कुरा गरेको मामु, यसलाई त सिधै मारिदिने हो।
मारिहाल्ने हो र फेरि हामी फस्छौँ होला नि त, जेलमा लग्यो भने हामीलाई।
अनि जेल जाने तरिकाले कहाँ मार्छौँ त? अनि हामीले मारेर अर्कालाई फसाउन पनि सकिन्छ नि।
हो, मार्न त मार्ने, तर कसरी मार्ने आइडिया लाउनु पर्यो नि त मार्नलाई पनि।
पक्न मामु, केही सोच्नुपर्छ के, केही नसोचिकन कहाँ हुन्छ त अनि?
तेरो सोचाइभन्दा मेरो सोचाइ खतरा छ। पख, म एउटा आइडिया लाउँछु। मैले एउटा आइडिया सोचेँ,
के आइडिया?
तँ हेर्दै जा, म गरेर देखाउँछु।
सुन त, त्यो दुध कसलाई लग्न आँटे कि?
बाबाले दुध खाने रे, त्यही भएर लगिदिन लागेको।
छोराले पनि अघि दुध खान मन गर्दै थियो, पहिला छोरालाई लग्दे अनि ड्याडीलाई लग्दिनु। छोरा कहाँ गयो? अघिसम्म त यतै थियो, देख्दिनँ त म।
रुममा रेस्ट गरिराख्नु भएको छ उहाँ।
ए हो र, बरु यसो गर्न त, दुध छ भने हामी आमा छोरीलाई पनि ले नि त एक एक गिलास। खान त अघि भर्खर खाजा खाएको, अहिले त तल तल पो लाग्यो, के खाउँ के खाउँ भयो। छ भने जान त दुई गिलास दुध ले हामी आमा छोरीलाई, है छोरी?
हो नि हो नि हो नि है मम्मी।
जा जाले।
मामु, म पहिला ड्याडीलाई दुध लगिदिन्छु अनि हजुरआमालाई ल्याइदिन्छु नि है।
कस्तो कुरा गर्छे, पहिला हामीलाई दुध खान मन लाग्यो, पहिला दतारले दुई गिलास हामीलाई दुध अनि तेरो ड्याडीलाई लगिदिनु।
त्यही भने त कस्तो अटेरी गरेको, खुर्का ल्याएर राख्नु, त्यो यहाँ राख्नु, अनि त्यो दुध तताएर लिएर आउनु, अनि त्यो लगिदिनु ड्याडीलाई। छिटो आउनु।
फेरि टेर्दिनँ त, सुनिनस् कान?
अटेरीको राजा भनेको फिटिक्कै नटेर्ने के।
अनि एकपल्ट बोलेको त यो सुन्दिनँ कि क्या हो?
खै कान छैन सुन्नलाई, त्यत्रो कराएर सुन्ने होइन। जान छिटो दुध तताएर लिएर आउनु। अटेरी।
छोरी हेर्दा, छोरी
मामु अनि विदेशबाट आउनुभयो, मलाई सपिङ गर्न लैजानु न।
लान्छु नि, किन आत्तिन्छेस्?
कहिले सपिङ गर्न लानु न, यसो घुमाउन लैजानु।
लान्छु लान्छु।
ड्याडीले त कहिले लानु भएन, अनि हजुरले लानु पर्दैन?
ए ड्याडीको त कुरै छोड्दैन।
अहिलेसम्म आउँदिनँ त।
ओइ दुध तातेन अहिलेसम्म?
मामु हामी घुम्न जाने है, अनि राम्रो राम्रो चुरा किनिदिनु मलाई पनि यस्तै है।
लान्छु।
विदेशबाट आएर केही ल्याइदिने होइन। अनि मामु यस्तै बाला किनिदिनु न।
बेला आएपछि किनिदिन्छु त, मेरो छोरीलाई किनिदिन्न त।
मामु दुध। बाबा,
नखाने बुहारी,
के भयो हजुरलाई अहिले कहिले? अघि नै हजुरले नै दुध बनाऊ भनेर भन्नुभएको थियो, त्यही भएर दुध लिएर आएको।
अहिले मुड चेन्ज भयो कि खानै मन भएन।
ल्याइ त सकिहालेँ, लिनुहोस् न।
बुहारी मैले भने त म खान्न भनेर है।
हस्। ए हजुर, मैले हजुरको लागि दुध ल्याएको छु, उठ्नुहोस्।
ओजस्वी, तिमीले मेरो कति माया अनि ख्याल गर्छौ है।
आफ्नो श्रीमानको श्रीमतीले ख्याल गर्नु परेन त? ल अब तातो तातो दुध पिउनुहोस्, लिनुहोस्।
तातो भन्छिस्, चिसो भइसकेछ दुध।
अब ल्याउँदा ल्याउँदै सेलाइ पनि सक्यो होला है त।
ठिक छ।
खानु न, खानु खानु। के भयो तपाईँलाई? के भयो? के भयो तपाईँलाई? ए हेर्नुहोस् न। ए हजुर, आँखा त खोल्नुहोस्। के भयो? के भयो तपाईँलाई? ए हजुर, के भयो तपाईँलाई? आँखा त हेर्नुहोस्।
ओजस्वी, तिमीले मलाई दुधमा बिख हालेर खान्छ होइन?
होइन, ए हजुर, मैले तपाईँलाई कहाँ त्यस्तो गर्न सक्छु? ए हजुर, आँखा त हेर्नुहोस्, आँखा हेर्नुहोस् न। ए हजुर, आँखा त हेर्नुहोस्, आँखा खोल्नुहोस् न। ए हजुर, के भयो तपाईँलाई?
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर।
ओजस्वी